आमाले सोध्ने कि बुढाले सोध्ने?
हजुरको छोरी हामीले यहाँ
नमस्कार।
अब चाहिँ तपाईँले जे गर्नु बोल्नु चाहनुहुन्छ बोल्नु, किनभने यो पहिलो नियम चाहिँ नि राई सम्धि हुँदा हुँदै साङपाङ बनिनु भएन नि पोज्नुले हो। यो चाहिँ अलिक गलत भयो कि ठिकै छ, अब सकियो ठिकै छ।
जति भनेपछि ए यस्तो थरी रहेछ भने
अब तपाईँबाट बोल्नु।
अबदेखि अगाडि बढ्नु हुँदैन छ भने थाहा भयो।
त्यो नगरौँ, किनभने अब बाउ छोरा पर्छ
होइन, अब
अगाडिको चाहिँ अब उहाँले स्वीकार्नु भएकै होला जस्तो लाग्छ।
मलाई थाहा छ।
जानकारीको लागि अब अघि नै भनिसक्नु भएको छ, हाम्रो साथमा छ उहाँले स्वीकार्नु भएकै होला त्यो अगाडिको भनेर स्वीकारेको थियो भने चाहिँ
त्यो पहिलाको चाहिँ छैन।
यही
यो दुईटा चाहिँ यो चाहिँ चोरको यसको हो, यहाँ यसमा जाँदैन नि त्यो।
ठिकै हो। अब सबै यहाँनिर पुर्खाहरू मात्रै भएको ठाउँमा है हामीले त कतिवटा कुरा त बिराइ त हाल्छौँ। फेरि पुरानो नियम नगरौँ, यो नयाँ ठाउँमा भन्दा पनि फेरि नियम छोड्दै जाँदा सबै हामी पनि हराउँछौँ होला।
राख्नुपर्छ कि अब नयाँमा छोडिदिनुपर्छ, किनभने पुरानो चाहिँ गर्न थाल्यो भने त लाइन त कति हुन्छ हुन्छ नि त यहाँ, त्यतिकै बनाउनु पर्छ।
त्यसो पनि भन्नु हुँदैन नि मा, फेरि पुरानो नयाँ पुरानो नगरेर नयाँलाई मात्रै छोडिदियो भने नयाँले केही पनि गर्दैन यहाँनिर। सिक्नु पर्यो, त्यही भएर हामी नि यहाँ हेर्दैछौँ। सबै कुरो बिर्सिनु हुँदैन नि फेरि, सबै कुरो
नयाँलाई गर्ने हो भने त एकखेप आयो हक गर्दा भइजान्छ नि त्यो त होइन।
अनि जय पनि त अनि हाई गाइस हुँदै आउँछ नि
यहाँ सम्धिले अब
म एउटा कुरा भन्छु हजुरहरूलाई,
कहाँ लानुभएको फेरि?
हुन्छ।
यहाँ जति पनि यो सन्त यहाँ भएको चाहिँ मेरो काकाहरू सबै यहाँदेखि उता चाहिँ सबै मेरो काका र छ्यामा है। यहाँ नाति छ एकजना बिचमा, यो दुई भाइ दाजुभाइ, यो भाइहरू, यहाँ दाजु, यी भाइहरू, सन्तान सबै होइन। म के भन्न चाहन्छु भने यहाँ हाम्रो गुरुङको नियममा के के छ गर्नुपर्ने, झार्नुपर्ने, गर्नुपर्ने बाबुहरूले सबैले गर्नुहोस्, किनभने भनिदिनुहोस्, गर्नुहोस्। म केही जान्दिनँ है, देख्नु चाहिँ देख्छु तर म त्यो यादै गर्दिनँ, भनेपछि जान्दिनँ। अब यो किन मैले भन्नु खोजेको भने यहाँ हाम्रो नयाँ पुस्ता भाइ बहिनीहरूले सिक्नु छ, के के छ गर्नु पर्यो यहाँ। तर गरिसकेको पछि अब कति गर्छ के गर्छ गर्नुहोस्, गरिसकेपछि फेरि मेरो छुट्टै तरिका छ। हजुरहरूले त्यति बेला केही नभनिदिनु होला है फेरि मेरो
बाउको त अधिकार लाग्छ नि त।
एउटा भन्नु मन लाग्यो पुरानो रीति चाहिँ
भन्नुहोस्।
कुरा त अलिक सकेको थिएँ। 61 रुपियाँ चाहिँ
यसैमा मिसाउनुहोस्, अघि राख्नुभयो, अघि चाहिन्थेन, यसैमा 61 रुपियाँ राख्नु।
होइन, त्यो त अगाडिको हो नि त।
होइन, त्यो चोरको स्वरमा पैसा चाहिँदैन, यो पैसा चाहिँदैन त्यसमा, यसमा चाहिने।
यो त जानकारी मात्रै हो नि त।
यो जानकारी तपाईँले छर्किनु न खोलेर।
मात्रै हो। अब अरू कुरो पछाडि आउँदै जान्छ नि।
फुल ल्याउनु भएको छैन, फुल दिनु पर्छ।
61 राख्नुको कारण चाहिँ के हो? 61
आँसु पुस्ने छुट्टै हो।
छुट्टै हो त्यो त।
त्यो आउँछ। यो चाहिँ
यो चाहिँ हामीले
हुन्छ मामा, thank you मामा।
बेला भएको छैन मामा, एकछिन न। बेला अलिकति पाएको मान्छेहरूले कुरा त्यस्तो गर्दैछ, हामीले कसरी सिक्ने? एकछिन न।
कस्तो छ भने 61 राख्नु चाहिँ पुरानो रिलिजन नेपालको अरे।
नेपालको छोडिदिनु, यहाँ अमेरिका गरौँ।
कसैले चोरेर लगेको छ भने
हाम्रो भुटानदेखि आएको त्यो नेपाल छोडिदिनु अहिले। हाम्रो भुटानदेखिको नेपालीको।
अब उहिले
एकछिन बन्द गरिदिनु।
अब छोरीसँग कुराकानी भएपछि
आमाको
त्यो अहिले आउँछ। त्यो चाहिँ अहिले छोरीले राख्छ।
फेरि दसको पनि चाहिन्छ।
दसको चाहिन्छ, पहिला दसको चाहिँ चाहिन्छ।
पहिला दसको राख्नुपर्छ।
10।
तर एकछिन यसको सकेपछि
यो त अब सकेपछि
यो चिन्नु पर्यो, छोरीलाई सोधेर चिन्नु पर्यो नि त।
यो 61।
एउटा कुरा चाहिँ अलिकति
छोरीले म बिमारी छु के के भन्नु?
मिलेर आएर गर्ने होला, हामीले पनि सिक्नुपर्छ, हेर्नुपर्छ यस्तो कुराहरू, होइन? हामी विदेश आयो भन्दा सबै कुरो भुल्नुपर्छ भन्ने हामीले छैन अधिकारमा।
हामीले चाहिँ 61 रुपियाँ भनेर छोरीको सामने।
हामी नियम गर्दै जानुपर्छ।
होइन, यो त हामीले अनाजात हामीले पर्दाखेरि नै हामीले पनि दिनै पर्ने हो। यो सबको नियम हो। नेपाली जतिको चाहिँ 61 रुपियाँ चाहिँ अगाडिदेखि बुढा आएको त्यो त हामीले गर्दा ल्याउँदा दिनुपर्ने, उहाँहरूले लाँदा पनि दिनुपर्ने।
यहीँ आइसक्नु भएको छ।
गाडीमै छ, गाडीमै छ। त्यहाँभित्र नरहेको त के हो के हो भनेर नि नमिलेको हो नि, हो नि, हो नि, हो नि।
होइन, हुर्केको बढेको चेलीलाई त्यसरी खोज्नै हुँदैन नि।
हामी त्यस्तो गर्ने
मेरो माउलीहरूले कहाँ त्यसो गर्नुहुन्छ?
बाजे,
रिस भन्दैमा त्यस्तो गर्नु हुँदैन। चल्ने छोरी चल्ने जातसँग गएपछि होइन, एकदम मिठो गुलियो।
बढिया कुरो छ त होइन नि? दसको।
रेडी पार्दै
दसको नि?
दसको।
10 कोरी नि? 10 कोरी।
त्यो चाहिँ
दसौँ भनेको 10,000 भए पनि भयो। आफ्नो विचारले, आफ्नो विचारले।
10को।
यहीँ बस्नु।
नभनिकन हामीले दियो भने नि अप्ठ्यारो हुन्छ नि। उसले हो भने मात्रै हो भनेपछि
अनि मात्रै हामीले लिनु।
नभए त हामीले खाइसक्छ।
म त जाँदैन त, मेरै घरमा आएको भन्यो भने त।
घुम्नु गएको थिएँ।
होइन हौ, साटेको। 10को छ भने 10को राख्दा हुन्छ।
10को राख्दा हुन्छ नि त।
पैसा
कोही साट्दा हुन्छ नि त।
किन अहिले भने पनि चाहिन्छ पैसा कि।
साथी दिएको।
सेवा रहे। एकछिन एकछिन एकछिन, त्यो तपाईँ राखिराख्नु।
किन
आमाले सोध्ने, आमाले सोध्ने कि बडाउले सोध्ने?
आमाले
अब चाहिँ घरभित्र थुनिएको छ।
सरकारले गएको सबै सोध्न पाइए। आमा बाउले
आमा या बाउले सोध्नु
हजुरको छोरी हामीले यहाँ उपस्थित गराइसकेको छु। हजुरहरूले केही सोध्नु छ के छ भने चाहिँ हजुरहरूले ठाउँ समय दिए।
अधिकार दिनु।
त्यही त, यो भाइ केटा काम यस्तो गर्यो कि नानी, यो हामीलाई पहिला दुई बोतल त्यो चाहिँ जानकारीको लागि राख्यो होइन, तिम्रो अब ससुरा सासू हो भने है फेरि। अनि दोस्रोपल्ट चाहिँ हामीले तपाईँको छोरी चाहिँ लगिसकेको छौँ, तपाईँहरूले खोज्नु पर्दैन भनेर छोरीको
अघि बतायो,
हाम्रो पासमा छ
भनेर भन्नुभयो। अनि यहाँ राखेको छ। अब हामीले यहाँ टिप्दाखेरि बा भरे तिमीले होइन, म त बिहा उ त गएको होइन, म त साथीकोमा यतिखेर त बोयफ्रेन्डको घरमा बस्छ नि त। म बिहे गरेको होइन भने त हामीलाई त कुर्छ मान्छेले।
लिभिङ टुगेदर
अनि त्यसले गर्दाखेरि तिमी मन परेर ज्वाइँसँग गएको हो कि होइन त्यो कन्फर्म भएपछि मात्रै हामीले यो टिप्ने हो कि होइन?
मन परेर गएको हो कि होइन, ललाई फकाइ गरेर गएको हो कि
अथवा
अब ज्वाइँले लगाएको हो कि होइन त?
बाक्साले लगेको हो कि
ताली बजाइदिनु सबैले।
सबै राजी खुसी साथ हो।
अर्को स्टेट गएको होइन।
काम सक्यो
यसलाई पनि छर्किनु।
गर्नु पर्दैन।
ए यो पनि छर्किनु।
ल अब चाहिँ तपाईँहरूको के छ?
10 10।
त्यो त यो बाइक अब
अहिले त्यो यी होस् न। होइन समाजको यहाँ आउँछ यो
अब आउँछ
आमा
जातमारलीको यो अब आउँछ 10को चाहिँ।
अब चाहिँ आउँछ।
पानी
10 गुरुङको, 10 गुरुङको।
10 समाज होइन, 10 गुरुङ।
10 गुरुङ।
10 समाज त कहाँ हो?
बबाल भयो।
बबाल भइहाल्यो। 10 गुरुङको लागि यहाँ 10 थरीको गुरुङहरूलाई पञ्च राखेर अब हामी
भान्जालाई सिकाउनु पर्दैन, आफै जान्दछ हौ।
होइन नि मा जाने पनि म नआउँदो पर्छ त फेरि मामाहरूको बाटो।
सिकाउँदैछ नि अहिलेसम्म।
कोही खाने चाहिँ
भाउ सिकाउँदैछ नि।
झारेर।
हामी त फेरि छोड्दैन है फेरि। नियम त्यो छोड्दैन।
यति हाम्रो 10 गुरुङ यो राखिदिनुहोस्।
केटाहरू बिहा
बिरेको छ भने हजुरहरूले भनिदिनु होला, जानकारी गराइदिनु होला। बाजेहरू, मामाहरू सबैजना, सबैलाई
राम्रो भएको
अब चाहिँ राम्रोसँगले आयो कि
तपाईँहरू इमान्दारले आउनुभयो, इमान्दारले गर्नुभयो है।
अब चाहिँ नि अब चाहिँ यता बेहुला बेहुली पक्षबाट अब बुढाउलाई बोलिदिनु भनेको हुँदाखेरि
एउटा सकेको छैन आमाको
के चाहिँ अनि त्यो त अहिले पहिला पहिला हो त्यही भन्न आँटेको क्या, पहिला चाहिँ पऱ्यो नि त।
केही भन्नु छ भने मैले अघि भनेको
हो लु केही छ भने नानीहरूलाई भन्नु।
अब छोरी ज्वाइँलाई चाहिँ मेरो छ बोल्नु, तर सबैले यहाँ सकेपछि
अध्यक्षको लास्टमा हुन्छ त एन्डिङमा।
अहिले आमाले खास गरेर चाहिँ नि यस्तो कुरा, त्यो लास्टमा नराम्रो शब्द बोल्नु भएन, बोल्नुपर्छ नि अहिले बोल्नु, हामी सम्झाउने बुझाउने कामहरू सबैबाट हुन्छ।
त्यो पनि हो।
लास्टमा चाहिँ त्यस्तो यो समाजले गरेको काम उल्लङ्घन नहोस्।
मेरोबाट
छोरी ज्वाइँलाई केही भन्नु पाउँदैन।
त्यति नै हो।
मेरो मुखरबिन्दुबाट चाहिँ
अमृत मात्रै निस्किन्छ।
मेरो फेरि मेरो आशीर्वाद बा अरू कसैलाई मन पर्दैन कि म माफी माग्दैछु अहिलेदेखि।
अर्को कुरा त्यसो
ल आमाले केही भन्नुहुन्छ? आमाले
कर्म आमाबाट केही छ कि बाबाको कुरा चाहिँ अन्तिममा मेरो छोरी ज्वाइँलाई म छुट्टै खालको एउटा सम्झाउने अथवा आशीर्वाद उपदेश राम्रो कुरा हो। अब आमाबाट के छ, त्यो आमाको पनि पछाडि नै हो नि, हामी
होइन, म भनिहाल्नु यसमा भन्नु मिल्छ कि मिल्दैन मलाई त थाहा नै भएन होइन। फर्स्टचोटि सबैजनालाई नमस्कार, छेजलो सेवाहरू होइन।
नमस्कार,
अब म चाहिँ के भन्छ भने अब मेरो छोरी पनि अब के भन्छ, आमासँग बसेको मान्छे होइन।
रुनु चाहिँ हुँदैन।
सेवारो त हो
त्यही हो।
होइन,
रुनु हुँदैन, कहाँ गएको छैन त, यहीँ त नि अब
कहीँ गएको छैन त हो।
सेवारै भन्छ त, सेवारै भन्छ।
जानै पर्ने, जानै पर्ने,
नरुने नि लु,
सबले जानै पर्ने एक दिन बिहा गर्नै पर्ने सबैले।
त्यही त बाँड्नु नि।
जान्दैन होइन, तेरो छोरी केही जान्दैन रहेछ भने हेर्नु नहोस् भन्ने कुरा नि।
भन्नु के भन्नु,
जानेन भने सिकाउनु पर्छ नि अब, त्यस्तै हो।
अब यो आमा रोएपछि कुरा निस्किँदैन, मलाई आयो क्या यो कुरा, आमाले भन्नु खोजेको कुरा चाहिँ
छोरीले पनि बुझ्नु पर्यो होइन, छोरीले पनि सिक्ने प्रयास गर्नु पर्यो, अब उताकोले पनि सिकाउनु पनि पर्यो होइन, सिक्ने प्रयास पनि गर्नु पर्यो, त्यही हो नि।
आफ्नो आफ्नो घर प्रकारको चलनहरू चालचलनहरू हुन्छ, तीमाथि पनि हाम्रो गुरुङको संस्कारभित्र अर्कै चलन हुन्छ भने राई अरू अन्य जातिहरूमा अर्कै चलन हुन्छ। विभिन्न जात जातको आफ्नो आफ्नै संस्कार चलन, आफ्नो आफ्नै देवी देवता सबै कुराहरू कुल पितृ संस्कार छुट्टै छुट्टै भएको हुँदाखेरि अहिले अब अनजात त के भनौँ होइन, सबै एउटै हो। तर पनि अब एक उसबाट अर्को घरमा गए पछाडि कति कुराहरू मिल्दैन। अब यो चाहिँ विशेष गरेर सम्झी सम्झिनलाई पनि हाम्रोबाट यही कुरा हो। अब छोराछोरीलाई हामीले धेरै टर्चर दुःख दिएर हुर्काएको हुँदैन, भरिसके माया गरेर पढाएको हुन्छ, बढाएको हुन्छ। अनि अहिले ठ्याक्कै तपाईँहरूले सोचेको जस्तो बुहारी नपाउन सक्ला होइन, ए यस्तो हो भने त भने भोलिको दिनमा खिरखिर हुँदै माइत नआओस् होइन। र
आमाले भन्नु खोजेको कुरो त्यही
हो, भोलिको दिनमा मेरो छोरीले दुःख नपाओस्। र फेरि त्यति मात्रै होइन, यो हामी छोरीपट्टि मात्रै लागेको होइन, छोरीले पनि म आज म बढेँ हुर्केँ, अब यो म एक दिन अर्को पराई घरमा जाँदै हुँ र म गएको हुँ र म गरेर खान्छु। मेरो बाबा आमा सासू ससुरा भनेको नै मेरो जन्मदिन बाबा आमा सरह हो र मैले बाबा आमालाई म मेरो तर्फबाट म खुसी राख्छु र उहाँले पनि म प्रति खुसी दिलाओस्। यसरी अघि बढ्छ भने अब आमाको कुरा चाहिँ त्यो हो होइन। अब भोलिको दिनमा धेरै देखेका छौँ हामीले समाजमा, नानी चेपेर रुँदै माइत आएको त आज यति खुसीसँगले यत्रो भद्र भलाद्मीमा व्यक्तिहरू राखेर यति रमाइलो गर्ला, भोलिको दिनमा चाहिँ यो त केही रोएको होइन, यो त एउटा माया मात्रै हो। भोलिको दिनमा पीडाको दुखाइ अर्को हुन्छ फेरि। त्यसले गर्दा यो कुराहरू चाहिँ जीवनमा कहिले पनि हाम्रो कानले सुन्नु नपरोस् र तिमीहरूले भोग्नु नपरोस्। यही भन्नु खोजेको आमाले मलाई थाहा छ, किनभने आमाको माया छोराछोरीमाथि बरु बाबुले एकछिनमा भुल्छ, आमाले त 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर, नियमित खुवाएर, पढाएर, हुर्काएर तिमीहरूलाई 15, 20, 22 वर्षको बनाएर आज बिहा गर्ने सम्बन्ध भएको भनेपछि आमालाई जहिले पनि नानीहरू नानी नै लाग्छ। त्यसले गर्दाखेरि तिमीहरू बुझेर पढेको छौ, हामीभन्दा धेरै पढेको तिमीहरू अब अझै बुझेको छौ। हामीले खासै भनिरहनु पर्दैन, तर हाम्रो कर्तव्य भएको हुँदाखेरि भोलिको दिनमा ए यस्तो भयो उस्तो भयो भनेर बिलाना गर्दै यो माइती घरमा एकदम खुसीसँगले आउनु होला। यो दुःख बिसाउनु, रुँदै कराउँदै झगडा पर्यो अरे, यस्तो भयो अरे भन्ने कुरा
त्योभन्दा
हाम्रो
आउँदाखेरि दुईजनै आउनु होला, एकजना मात्रै नआउनु।
र त्यसले गर्दाखेरि यो कुरा
काकाले पनि बोल्नु भयो अहिले चाहिँ।
अब यसलाई अलिकति छोट्याउँ होइन,
म अहिले यसमा अलिकति थप्नु पऱ्यो कि
अलिकति मेरो छोरी चाहिँ अलिक छुच्ची छुच्ची टाइपको छ होइन, उसले सहँदैन यस्तो नराम्रो कुराहरू सहँदैन होइन।
त्यो सम्धिले थाहा पाइसकेको छ। थाहा पाएपछि पहिले
जानेर बुझेर मात्रै लगेको नि।
अनि जहिले नै अब देखेर जानेर लानुभएको होला होइन, भोलि पर्सि लुटेर छोरी
त्यसो होइन, जानेर बुझेर उनीहरू जानी बुझी नै गएको हो, आमाबाट भन्नु केही छैन।
होइन, यसमा चाहिँ मेरो गुनासो चाहिँ हिजो उहाँ बुहारीले मेरो गफ भयो कि मलाई यसरी बोलाउँदाखेरि अनि अलिकति दुःख लाग्दो कुरो चाहिँ बिचरा उनीहरू दुईजना चाहिँ गाडीको ड्राइभिङ पनि नगर्नु हुँदो रहेछ दुईजना। अनि छोराको पनि कोही बेला भर त्यो एउटा छोरी थियो, छोरा छोरी पनि यस्तो भयो र आइदिनु भन्ने खालको भयो कि। अन्त बेला बेला चाहिँ कुनै साह्रो गाह्रो पर्दाखेरि छोरी ज्वाइँले हामीलाई सहयोग गर्न बेला होइन, बेला बेला बेला
घर बस्नुपर्छ भन्ने
यस्तो
दुईपट्टि हेरचाह गर्नु पर्यो।
होइन, अहिले भनिराख्नु पऱ्यो नि यो समाजमा सबैले सुनेको।
अझै त्यति मात्रै नभएर दाजु यस्तो होला।
हाम्रो चाहिँ के थियो भने अब अफिसको काम चाहिँ सबै उसले
सबै उसले गर्दो रहेछ।
त्यही त। अब यो कुराहरूमा
उनीहरू इङ्ग्लिस बोल्न पनि आउँदैन।
म पनि बुझ्छु यो घरको
हो।
हिजो चिठी लेख्ने पनि नपाएर बोलाएर ल्याएछ।
आमाको भनाइ के हो भने नवीन अब सबिनाको पनि दादा हो, दादा त हो कि, तर त्यो एकदम काँचै छ, बुहारी ल्याएर पाक्ला गर्ला कि, नत्र भने सबिनाले सबै गाडी घर इति सबै हो, सानो चिठी हेर्ने पनि सबिना।
सबिना।
त्यसले गर्दाखेरि केही दिन दाजु नपाक्नु जेलसम्म चाहिँ छोरी ज्वाइँले हेर्नुपर्छ कि त्यो
मद्दत गर्नुपर्छ, मद्दत गर्नुपर्छ यो एकदम।
त्यो त नि म किन हेर्छ, हामीले यो भनिरहनु पर्दैन जस्तो किन लाग्छ भने नि सम्धि साह्रै बुझाउँदै हुनुहुन्छ। अहिले फुर्काएको होइन सम्धि।
अहिले
यता बाबालाई भन्दा ज्वाइँलाई नै किन भनिहाल्नु भनेर
इन्डाइरेक्ट रूपमा
छोरी ज्वाइँले चाहिँ साह्रै गरेर
यो कुरा हामीले भन्दा पनि छोरीलाई थाहा रहेछ। म उसको नेचरबाट पनि बुझ्छु होइन, त्यो कुराहरू याद गर्नु होला।
सबिनालाई जस्ट रिमाइन्डर मात्रै हो, यो चाहिँ सबिनाको जिम्मेवारी हो, सबिनाले गर्नुपर्छ।
अब म चाहिँ के भन्छु भने सधैँ यता एक घर मात्रै हेर्थेन, अब दुई घर हेर्नुपर्ने हुन्छ।
हो, अहिले
सधैँ यसमा चाहिँ अब अहिले दुईजना भएर दुईपट्टि हेर्नु पर्छ।
होइन, दिदी कुरा न दिदी, तपाईँको एक करोड लागेर फेरि हामीलाई हेर्नै पर्छ होइन, छोरीले निक्लेर गइसकेको हो होइन, फेरि सम्झीहरूलाई के असर पर्छ भने मैले ल्याएको छोरीले त्यहाँ गएर कन्टिन्यू हेर्नु पर्ने हो कि क्या हो भन्ने शङ्का पनि लाग्छ उहाँहरूलाई। मनमा त्यसमा पनि शङ्का लाग्छ, उनीहरूलाई लाग्छ। कुरै कुरा भन्नु नि हुँदैन। कुरै भन्नु पनि हुँदैन, एक करोड लागेर। आफू बुझ्छ नि, पढेको अघि भनेको छ, अघि पढेको छ उनीहरूले, आफू बुझ्छ नि। बुझ्नु पर्यो नि।
आफै बुझ्छ भन्दा पनि यो छेटा छेटा इम्पोर्टेन्ट कुराहरू सम्झाइदिइराख्नुपर्छ।
छोरी ज्वाइँलाई चाहिँ हालिराख्नु पायो।
सम्झाएको मात्रै गर्ने नगर्ने तिमीहरूको भोलि थाहा पाइहालिन्छ के गर्छ भन्ने कुरा होइन र?
रिमाइन्डर।
होइन, यहाँ चाहिँ छोरा मैले पनि अर्को छोरी ल्याएको हो होइन, खालि ज्वाइँलाई कराउँछ, यहाँ चाहिँ खालि सम्झिएर छोरीलाई मात्रै कराउने, जोमलाई ज्वाइँलाई किन कराउँदैन भन्दैछु है म यहाँ।
अब यसलाई लम्बाइ चौडाइ नबनाऊ, गर्नै पर्छ भन्ने कुरा भन्दा पनि तिमीहरू
काकीलाई भन्नु।
कुरा त्यो हो नि।
अब तिमीहरू नहुँदा पनि जीविका त चल्ला, तर पनि एउटा तिमीहरूले यत्रो व्यवहार थामिराखेको मान्छे चटक्कै नहुँदाखेरि बा हामीलाई गाह्रो पर्ने हो कि भन्ने कुरा हो। अब तिमीहरू गर्दै गर्दैनौ भने पनि हामी फेरि छौँ नि, फेरि हामी तिमीहरूले गरेको चाहिँ राम्रो, हाम्रो आँखाले देख्न पाऊ क्या। बाबा आमालाई छोराछोरी देख्न पाउँ,
भएको नभएको हुँदैन नि त फेरि होइन।
के भन्दै हुन्थ्यो नि भाइ?
छोरी त अब घरबाट निस्केर हिँडिहाल्यो होइन, उसले ढुक्कै हेर्नु पर्ने पनि यहाँ छैन। बाबु आमालाई साह्रो गाह्रो परेको बेलामा
कुरो त्यति नै।
यसो दाजुले भन्नुभएको जस्तो यसो एपोइन्टमेन्ट भइदियो भने घरकै आएर ठिकै हस्पिटल पुर्याएर जाँदा हुन्छ।
बा ज्वाइँले नजा भन्ने हो नि हो क्या?
मैले पनि अर्कोको छोरी ल्याएको, नाति मेरो कुरा सुन्नु न, अर्कोको छोरी मैले पनि ल्याएको। म पनि चोरको बुझ्न चाहिँ मेरो छोरीलाई, मेरो बाउलाई, मेरो आफन्तलाई भन्दा चाहिँ खालि मलाई कराउँथ्यो, जाउँ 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 पाल्छस् के होला त भनेर कराउँथ्यो मलाई। अनि अहिले चाहिँ यसो हेर्छु, पहिले छोरीलाई त सम्झिलाई मात्रै कराएको छु, जोइलाई त केही भन्दै नि त।
यस्तो हुन्छ सम्धि कि जोइलाई सम्झेर नै पर्छ। तपाईँ अलिक फटाफट
अनि अर्को कुरा अगम भाइ,
जति हजुर,
अर्को कुरा हाम्रो गुरुङ परिवारले 700 छुट पाउनै पर्ने सम्धि भाइ।
त्यो त अहिले छुट्टै बात हुन्छ।
गुरुङले कहाँ कहाँ दाउ हेर्नु थाल्यो नि।
हामी बिजनेसतिर नजाउँ अहिले हामी यसको परम्परामा जाउँ अहिले।
जस्ट रेला गरेको नि त मेरो भेना। दिदी।
सबैजनालाई फेरि आफू यता भनौँ न बेहुलापट्टिबाट पनि, अनि हामी सामाजिक, हामी सबै एउटा परिवार नै हो है। सबैलाई नमस्कार।
छ्याजलो
है मामाहरू सबैजना मेरो सबैलाई हो। वास्तवमा छोरी गएको छोराले ल्याएको भन्ने कुरा त एउटा परिवार बढेको होला नि त यो नि।
परिवार बढेको,
नानीको लागि परिवार बढेको, हाम्रो लागि परिवार बढेको। हिजो चाहिँ एउटा घर थियो भने दुईवटा घर भयो। बढ्दाखेरि त हामी खुसी नै हुन्छौँ जहिले पनि होइन। त्यसले गर्दाखेरि मेरो छोरी गएको पनि होइन, मेरो अनि फल्लाने छोराले अर्को छोरी ल्याएको पनि होइन, बढेको चाहिँ रहेछ। बढेको भएपछि सबैपट्टि पक्कै पनि राम्रै हुन्छ होला होइन सबैपट्टि, किनभने हामीले भनिरहनु पर्दैन। नानीले हेर्ला कि नहेर्ला, जोइले पठाउला कि नपठाउला भन्ने भन्दा पनि बढेको हो, बढेपछि पक्कै राम्रो हुन्छ। त्यसले गर्दाखेरि लगेको पनि होइन, गएको पनि होइन, बढेको रहेछ। त्यसको लागि फेरि पनि हाम्रो छोरा बेहुला नानीलाई, बरी नानीलाई बधाई छ। हामी सबैको तर्फबाट बाजे बोजू सबैको बढेको भनेर सम्झ्यो भने लगेको र ल्याएको हुँदैन। लगेर ल्याएकोमा चाहिँ अलिकति अन्तर अन्तर जस्तो देखिन्छ। लगेको त हो कसो गर्ला गर्ला हुन्छ, ल्याएको त हो के गर्ला गर्ला हुन्छ, तर बढेको सम्झ्यो भने चाहिँ राम्रै हुन्छ। ल धन्यवाद हजुरहरू सुनिदिनु भयो। बा मैले गलत बोलेछ भने माफ गरिदिनु।
अब आमाको यसो गरौँ कि नानीको हातमा पैसा दिएर आमालाई
म पनि एक दुईवटा कुरा गरेको छु।
श्यामाले राख्ने।
राख्नु राख्नु राख्नु। यस्तो अब खासै हो भने चाहिँ म चाहिँ छोरीको आमा पनि परेन, मेरो चाहिँ छोरै छोरा दुईवटा छ होइन, र पनि अब मेरो दिदीको छोरी पनि छोरी नै हो होइन। अब जहिले अहिले सुन देखेर लानु होला, पछि भुन देख्नु भएन होइन, भुन देख्नु भएन, राम्रो गरेर अब मन मिलाप गरी खानु पर्यो। अब छोरीले पनि सम्झिनु पर्यो, मेरो फ्यामिली र मेरो माइतको फ्यामिली के अरे घरको श्रीमानको फ्यामिली एउटै भनेर सोच्नु पर्यो। जहिले पनि मेरो फ्यामिली र श्रीमतीको फ्यामिली एउटै हो भनेर चाहिँ सम्झेर चाहिँ अब कहीँ कता आदान प्रदान, यता बोलाउँदा उता जाने, यता बोलाउँदा यता पनि आउने हो, त्यसो चाहिँ बराबरी हुनु
टोलीले भन्नुभएको यस्तो
अनि
यही नै हो, दोहोरियो कि
होइन? ज्वाइँले चाहिँ के सम्झिनु पर्यो भने यो आमाले चलाउनु नसकेको छोरी छ भनेर त्यसरी चाहिँ कहिले पनि नसोच्नु होला होइन। अहिलेको केटाकेटी हो, आलो कालो अब कहीँ पनि कुनो बराबरी उमेर होला होइन, अहिले बुद्धि छैन। अब बुद्धि त कहिले आउँछ त भन्दाखेरि जब आमा बाउ बनिन्छ तब मात्रै बुद्धि आउँछ। माया भन्ने आमा बाउले कति माया गर्ने रहेछ भन्ने खालको कुरो त्यो चाहिँ बुझ्नु होला।
ल, क्षमाको कुरा है। ल, कहिले पनि यो कसैले नि तिमीहरूलाई नराम्रो भन्ने मान्छे केही छैन है अहिलेसम्म। अब नराम्रो बनाउने भनेको अब यदि उता तिमीहरूको हातमा भयो होइन त, राम्रो बनाउने नराम्रो बनाउने तिमीहरूको हातमा रह्यो। अब एउटा कुरा चाहिँ हामी कस्तो चलन छ भने यदि हाम्रो यता छोरी लाने ज्वाइँ पक्षको मान्छेले चिया पानी खाने बेला बेला बौलाउने खालको हो भने चाहिँ एउटा कागज पो गर्नुपर्छ कि क्या हो, नभए त अप्ठ्यारो हुन्छ भन्ने कुराहरू हुन्थ्यो। अब यसमा के छ त तपाईँहरूको भनाइ, एउटा के कागजहरू बनाइराख्ने कि
बाउले आउँदैन बोल्छु भन्दै हुन्छ नि त।
त्यही कुरामा होइन, त्यो कुरा भने त फेरि ढिलो हुन्छ नि भाइ। त्यो कुरा हो भने त हामी उठेर हिँड्ने
होइन, छोटो नगइकन
हो त। बाउ र ज्वाइँ मात्रै बसेर बनाएको कागज त हामी जान्दैन नि त। त्यहाँ त 10 बसेर सही गरेको हुनु पऱ्यो नि त। पहिलाको नियमहरूमा चाहिँ मैले क्या देख्दा चाहिँ अलिकति बा अप्ठ्यारो हुन्छ भनेर एउटा कागज चाहिँ बनाउनु इच्छा है तपाईँको।
मैले त अधिकारी बडाबाबुले कति मजाले बोलिरहेको म के भन्छु?
होइन, भोलिपल्ट त्यो चाहिँ के होला, कागजपत्र बनाउनु नबनाउनु हो, यो चाहिँ राम्रोसँगले स्पष्ट
होइन, त्यही त।
के अरे सानो यसो फल्नाको छोरी
भन्नाले लगेको हो र म राजी खुसी साथ गएको हुँ, नानीले साइन अनि एउटा त्यो बनायो भने चाहिँ एउटा मुङ्रो जस्तो
जहिले पनि मैले राजी खुसी लगेको
लगेको हो। र म मेरो म हेला होचो गर्ने छुइनँ। यी अघि भएको कुरा छ नि, म यहाँ दुःख सुखमा साथ दिन्छु।
जिन्दगी बितोस्, जिन्दगी बिताउनु पर्यो।
त्यो चाहिँ के छ है तपाईँहरूको यो भनिरहेको
यो चाहिँ होइन,
गर्ने गरौँ न त। लु, अहिले आमाको
दिदी
भयो सकिन आँटे।
भन्नु न, भन्नु।
सनमाया फुपूको उपस्थिति भएको छ होइन अहिले?
उपस्थिति तर साह्रै ढिलो उपस्थिति। फेरि हाम्रो चाहिँ कस्तो छ भने तिन बहिनी छोरी कि मेरो मात्रै हो छोरी एउटा, सबै छोरै छोरा दुई दुईजना छोरा छ। ठुलो दिदीको छ भुटानमै, अब के भेट हुने कुरै हुँदैन हो।
मजाको भएको
त्यतिखेर खदा थिएन, खदा लगाइदिनु पर्छ नि, खदा थिएन छोरीको।
कसलाई? ए, छ।
अहिले लगाउनु, अहिले लगाउँदा चाहिँ ठिक हुन्छ।
छोरीले दिनु नि, छोरीले।
अहिले लगाउँदा राम्रो।
छोरीले दिन्छ कि अहिले बोकिदिनु मात्रै दिएको।
दाजु प्लास्टिकमा छ, प्लास्टिक।
यो चाहिँ के हो?
अब छोरीले भन्नु पर्यो म कहीँ गएको छैन, आशीर्वाद दिनलाई म त्यो घरमा।
होइन, यो चाहिँ
होइन, हातमा होइन, हातमा हो र।
यो चाहिँ आमाको आँसु पुसाउने भन्छ है नियमले चाहिँ, आमाको आँसु पुसाउने।
यो चाहिँ यो चाहिँ ल है, सबैजना यो चाहिँ आमाको आँसु पुछाउने।
खासै त राख्ने हो नि त।
एकछिन दिनुहोस्, एकछिन तिमीहरू एकछिन उ गर्न नि।
चित्त बुझाएर थाहा
खासै त थप्नु पर्ने हो।
मम्मी, ओ मम्मी, चित्त बुझाएर थापेको होला नि, सुलुक्कै थापेको हातमा दिने होइन नि।
उठ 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 उठ,
लु अब छोरी ज्वाइँलाई।
ज्वाइँ छानेर गएको रहेछ छोरीले।
अलग्गै अलग्गै सबै अलग्गै।
सासु आमा
मामाहरू सबै सबै बाजेहरू। म यहीँबाट
यता वरबाट, वरबाट, सबिना। ओइ सबिना, यहाँ वरबाट, यहाँ सबैलाई ढोक्नु परेन, कहाँ परबाट ज्वाइँलाई यहाँ, यहाँ, हुँदैन त्यसरी। भोलिपर्सि ज्वाइँले परैबाट सासूलाई यसो गर्यो भने त कहाँ?
हाम्रो काकालाई त अर्की लगाइदिइहाल्यो नि।
ए भाइ,
अनि कहाँ छोड्ने त्यसो त सके त हामी जुल्दो सब उठेर हिँड्यो त।
चिनाएको कि बिदा मागेको के गरेको बुझिनँ यहाँनिर।
मामालाई ढोकेन भनेर होइन कि यहाँ कुरा मिलेको छैन यहाँ।
त होइन,
फेरि आउँछ उनीहरूको, फेरि आउँछ।
कोने।
यति छिटो हेर्नु दुःख पाइन्छ।
त्यसो पो हो।
पहिला बाबुआमाले सम्झी
अनि चिन्ने बेला पनि भयो अहिले ढोक्ने बेला भएको।
छोरी ज्वाइँले चाहिँ चिनजान गर्ने बेला भइसक्यो। हुन त अगाडिदेखि के थियो म त बुझिनँ हो।
परिचय गर्ने नभए कसले चिन्न सक्ने?
खासै चाहिँ त्यहाँ बोलाएर चाहिँ गर्नुपर्ने हो भने बिचमा चाहिँ नि सबै देख्छ नि त। अब कहाँ यहाँ यसो यसो गर्दा त को को थाहै हुँदैन।
यो सिकाइ चाहिँ अलिक ठिक लागेन मलाई त। यो सिकाइ ठिक लागेन। यस्तो पाराले सिकाइ हुन्छ?
भन्दै बस्ने
मेरो
सल्लाह
नवीनको त झन् सोल्टी।
लु अब यसो गरौँ न, हामी यति बुझेको छौँ तपाईँहरूप्रति होइन, हामीलाई विश्वास छ। हामीले कागजपत्र बनाएर मुम्रो झुन्ड्याइरहनु पर्दैन, किनभने यति बुझकी हामीले नास्ता पाएको छौँ, छोरीले पनि बुझेर गएको छ, सबै सम्झिने सबैजनालाई र राम्रो परिवार भएको हुँदाखेरि हामी विश्वास हामीप्रति भोलिको दिनमा कुनै अप्ठ्यारो नपरोस्, यत्रो भलापञ्च बसेको छ।
सम्झी पनि बुझकी पाएको क्या,
र अब अहिलेसम्म खालि हामीले छोरी ज्वाइँसँग गएको ज्वाइँ मात्रै चिनेको छौँ र अब चाहिँ हामी सम्धिना चिनाजाना गर्नुको लागि सम्धि
सम्धि सम्धिना चिन्ने,
काका फेरि छेक्नु भयो अरे।
यो चाहिँ
भन्नु
के भन्छ
छ नि त टाइम सम्धि सम्धिनाले
केही छ
होइन दाजु एकछिन सम्धि सम्धिना ढोकढाक गर्नुभन्दा अगाडि म एउटा कुरा भन्छु। समयलाई हामीले समयलाई नजर मध्यनजर लगाएर हामी 2 घन्टा 3 घन्टा समय ल्याएको, हामी आत्तिएर पनि हुँदैन कतिवटा कुरामा। यो शुभ कार्य हो एउटा कुरा होइन, हामीले सबै कुरालाई चाहिँ राम्रोसँग नियम रीतिसँगै जानुपर्छ भन्ने कुरा पनि हो। आत्तिएर छिटो छिटो कोही कता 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 भन्नु पनि यो अलिक त हुँदैन। भविष्य भनेको हाम्रो भान्जी ज्वाइँ छोरी ज्वाइँको कुराहरू हुन्छ यहाँनिर होइन। यहाँ हामी अलिक त खुलाससँगले कार्यक्रमहरू आज गरिरहेछौँ, नभए बिहे गरेर कसरी छोरी लान्छ कसरी लान्छ भने यति सजिलो हुँदैन हुन त, निकै चाम्रै हुन्छ, निकै गाह्रै हुन्छ। मैले मेरै मात्रै नभोगेर अरू पनि मैले भोगेको कुराहरू हो। अहिले हामीले हल्कासँग छोड्छ, कति कुरा हल्का छोड्यो भने फेरि मैले बाँध्नुपर्छ भन्नु खोजेको नि होइन, तर धेरै हल्का धेरै कुरा चाहिँ धेरै हल्का हुनेछ। पछि दिन मेरो भान्जी रुँदै मेरो दिदी भेना घर आएको दिन त्यो कुरालाई हामीलाई एकदम नजर लगाएर चाहिँ त्यति साह्रो मैले फेरि डर हुनुपर्छ भन्ने कुरा नि होइन, गर्नु पनि पर्छ। फेरि हामी हल्का अहिले साँच्चै हो भने अहिले मेरो दिदीले मेरो भान्जीलाई समातेर लगेर कता लगाएर कोठा लगाएर तँलाई कसले फकाएर लग्यो भनेर 2-3 झापड हानेर रुवाएर कराएर गरेर पनि हामीले गर्ने कतिजना मान्छे उसले लापा खेला खेला पनि भएको छ। तर हामी त्यो कुरा कुरै नगरिकन हामी बिस्तारै सहजसँगले राम्रो बुझेर पनि जाने।
हामी
तर बुझ्दा बुझ्दै पनि बेसी नै खुला भयो कि बेसी नै हल्का हुन्छ कि यो कुराहरू पछि दिन यो कुरा हल्का नहोस्। भरे अहिलेको हाम्रो सम्झिनलाई ज्वाइँलाई तेरो घरमा त के हल्का मान्छे बसेको थियो, हलङ हलङ भयो, के के भयो, त्यो हुने कुरा भयो, नियम रीति गरेर सकियो। बा तँलाई त्यो घरमा धेरै भाजेर सन्देशमा पठाएको हो कि भन्ने भावनाहरू नउब्जियोस्। हामीले यति कुरा त गर्नै पर्छ। फेरि मैले पनि अर्को छोरी ल्याएको छु, अर्को छोरीलाई मैले दिनरात कसो गरेको छु, त्यो कुराहरू हामीले ध्यानमा दिउँ। ध्यान नदिएर अब अहिलेको यङ जेन्सले बुझ्दैन त्यो कुराहरू, तर उनीहरूको घरमा कम्प्लेक्स कुनै कुरो तलमाथि भयो भने यति कुरा त उनीहरूले ध्यानमा राखोस् कि अस्ति हामी जाँदाखेरि अलिक 2-3 कुरा त भएको थियो त्यहाँ, बा केही हुन्छ कि भनेर डराउने, कमसेकम सम्झी सम्झी दिदी डराउने, सास ससुरा दिदी डराउने पनि होस् भन्ने मेरो एउटा चाहना पनि हो। मेरो यो कुरा मैले यो कुरो राख्न चाहन्छु। अनि अरू कुरा जहिले पनि मैले अन्तिम अन्तिममा के देख्छु भने कसैले छोरी लगेछ कसैले ज्वाइँले भने त्यो ज्वाइँले पनि 2-3 शब्द यहाँनिर समाजमाथि राखेको हुनुपर्छ। मैले तपाईँको छोरी लाँदैछु लगेछु, हामी यस्तो हुँदैन होला, भविष्यमा गर्दैनौँ, हामी राम्रोसँग जोडी भएर बस्नु सक्छौँ होला, भविष्यमा बस्ने बाचा गर्छौँ भनेर ज्वाइँले पनि 2 शब्द हामी ज्वाइँ आउनु भएको छ, दुईजना नमस्कार गरेर सँगै बस्यो जानुभयो भने त के ज्वाइँ बा बोल्दैन, हामी अहिलेसम्म बोलेको सुनेको छैन।
सही है, सही कुरा चाहिँ।
समयलाई त हामी लाउँछौँ
भेनाको आयो चर्को आयो।
हामीले यस्तो हुँदैन, बाबालाई भन्नु पर्यो, मामाहरू यस्तो हुनु पर्यो, समाज यस्तो हुँदैन भनेर यो कुरा भनिदिनुपर्छ। हामीले लेखापढी पनि बनाउँदैन, बा हामी बनाउँदैनौँ लेखापढी। लेखापढी बनायो भने सम्झाउनु भएपछि पिर पर्छ।
लामो गयो।
मैले छोरी ल्याएको लेखापढी बनायो उहाँहरूले गुरुङहरूले भनेर हामी त्यो पनि हामी दाग लाउनु चाहन्न। हामी मैले भन्छु बा दिदी भन्नाले गर्नुहुन्छ लेखापढी म जान्छु, तर मैले मामाको छोरीबाट मैले त्यो कुरा गरेँ।
कुराकानी भइसक्यो कि भाइ, कागजपत्र अहिले किन बनाउने, आखिरी पछि भरिपरि आयो भने कागजपत्र पनि थाम्नु चाहिँ थाम्दैन।
एकछिन ल।
थाम्दैन।
होइन?
अमेरिका आएर भिसा सिटिजन भयो।
मामा भएको हैसियतले मामाको एउटा जिम्मेवारी पनि हुन्छ, आफ्नो भाँडा भान्जीको केयर गर्नुपर्ने मामाले नै हो। मामाले योभन्दा पनि अझै कडा बोल्नुपर्छ, प्रस्तुति गर्नुपर्छ। आफ्नो जुन बोलेर मात्रै त्यसलाई व्यवहारमा ल्याएर चाहिँ कानुनी कारबाही नै नभनौँ, तर त्यसको एउटा दायरा चाहिँ बनाउनै पर्छ, मामा नै हो भाँडा भान्जीको लागि होइन। एकदमै राम्रो कुरो जुन मामाले भन्नुभएको कुरा है, सबैले मनन गर्नु पर्छ। मामा भनेको चाहिँ आफ्नो भनौँ न, कहाँबाट आयो भनेर चाहिँ सोध्यो भने चाहिँ मामातिर हेरेर चाहिँ बोट चाहिँ त्यो हो भन्छ। त्यसले गर्दा मामाको स्मृति उच्च हुन्छ। त्यसले गर्दाखेरि नानीहरूले सम्झिनु पर्ने कुरा हो होइन। त्यसै गर्दाखेरि मामाले जुन सही ठाउँबाट मामाले चाहिँ प्रस्तुत गर्नुभएको छ त्यो एकदमै जायज पनि थियो।
जयले चाहिँ एकचोटि भनिदिनु पऱ्यो क्या, अब मैले
जयले केही बोल्छ होला पक्का पनि, जयको पालि आउँछ होला।
जयले सम्झिने भन्नु पऱ्यो नि तपाईँहरूको छोरीलाई भन्नुहुन्छ कि के भन्नुहुन्छ कि बा?
ठिकै छ, धन्यवाद। जे होस् मामाले त्यो कुरा राख्नु, यसले सजग चाहिँ गराउँछ है सबैले। अनि फेरि मैले के पनि भन्नु खोजेको, मामा चाहिँ को भन्दा चाहिँ बोट हो भनेर भन्छ। यो कुरा हाम्रो गुरुङहरूको चाहिँ चलन चल्तीमा त्यो चाहिँ छ है। त्यसले गर्दाखेरि अब गुरुङ जातिको कुरा गर्नुपर्दाखेरि अन्य जातिमा के छ थाहा भएन, तर गुरुङ जातिमा कुरा गर्दा चाहिँ मामा चाहिँ बोट हो भनेर भन्छ। त्यसले मामाको हक अधिकार चाहिँ त्यो हो। र यसै गर्दै जाँदाखेरि अब हामी लगभग अन्तिम चरणमा त पुगेको छौँ। अब ज्वाइँ बोल्छ कि बोल्दैन, ज्वाइँले के भन्नुहुन्छ भन्ने कुरा पक्का पनि ज्वाइँले हाम्रो छोराले पक्कै पनि तपाईँहरूको छोरी चेली मैले साँच्चै नै माया प्रेमले नै विवाह गरेर लगेको हो या होइन भन्ने कुराहरू उहाँले पनि दुई शब्द राख्नुहुन्छ होला। हाम्रो छोरालाई म त यसो ल हामी बाबाहरू त बोलिहाल्यो।
ल ज्वाइँ अब बोल्नु पर्यो।
बसेर बोल्नु कस्तो छिमेकी लगाउनु।
अप्पै ज्वाइँ
उठ्नुपर्छ नि, ज्वाइँ साहब त उठ्नुपर्छ नि, बसेर हुँदैन कहिले, बसेर थाम्दै थाम्दैन, उठेर थाम्नुपर्छ।
आज त उठेर बोल्नु पर्यो नि त। धन्यवाद। सुनिहाल्छौँ नि।
हामी खुसीसँगले जिन्दगी काट्नेछौँ, जति सक्दो खुसी दिन सक्छु म दिनेछु। ल कहिले दुःख
दिने छैन।
मामाको वचनलाई शिरोपर गर्छौँ।
धन्यवाद। ठिकै छ, हाम्रो ज्वाइँ राम्रो रहेछ, हाम्रो ज्वाइँ राम्रो रहेछ, बोलिलो रहेछ।
गायक हुने
ए मामाले भन्नुहुन्छ।
खुसी छौँ, राम्रो छौँ, सबै ठिकै छौँ। अब नानीहरू कति प्राय अब गएको एक हप्ता नै भयो, अनि तल के हुँदै होला म नि बुवालाई भन्ने गर्छु। अब यो ढोकबाई खोलाको चाहिँ ओहोरदोहोर गर्दा उता पनि अब कोही छैन, गर्नुपर्छ भनेर म पनि भनिरहेको छु। र नानीहरूले जे जे उनीहरूले गल्ती गर्दा यो समाज छ, भोलि बाइचान्स तलमाथि गऱ्यो भने होइन, गलत काम गरेर गऱ्यो भने, छोराले गऱ्यो भने होइन, यो समाजले भोलि बोल्ने छ होइन।
नानीहरूले गल्ती गरे बाबु
हामी त अब खुसी छौँ, परिवार
सम्धि चाहिँ हामीले घिउ भेटेको है।
सम्धि सम्धि उहीको हल हो नि त।
साउन्ड सेट 40 वर्ष मैले त पाउने भयो। त्यही चाहिँ
ए त्यही भनेर पो
त्यही भनेर चाहिँ
उता साउन्ड सेट चाहिरहन्छ नि त उता।
अहिलेको जमानामा होइन, के अरे अब चियापानी हुन्छ के हुन्छ होइन, त्यो चाहिँ गर्नु भएन। अब चाहिँ हामी पनि खाँदैन, त्यो गरेको यति थाहा पायो हुन्छ। म चाहिँ ज्वाइँ भन्दिनँ होइन, के गर्नुपर्छ त्यति बेला गर्छु होइन।
सत्य मन
हेरेर अब सिधा सिधा देख्नु हुँदै होला होइन, तर पनि अब के गर्नुपर्छ त्यति बेला गरिन्छ।
ल अब
एउटा छोरा
खोइ दाजु
अहिलेको सभ्यतामा अब काम नपरोस् छेत्री बाहुनले बढी खान्छ हाम्रो क्या राई किराँतहरूले।
भिडियो गर्ने कता हो?
के भन्ने भन्दै सकेको छैन कि तिनवटा स्टेप छ। अब सम्झीले के भन्नुहुन्छ होला त?
अनि सम्धि ढोकभेट पछि त सकिन्छ, त्योभन्दा अगाडि केही बोल्ने
म अलिकति एउटा कुरा चाहिँ हामी सबैले जान्नुपर्ने कुरा चाहिँ के भन्दा हामी यो क्रमबद्ध हिसाबमा विभिन्न प्रकारले गरेर चाहिँ गरेको कर्महरू छ। अब नानीहरूले सिक्नुपर्ने छ।
सबैले कोषमा दियो है त।
मसिनो भाइ बहिनीले जान्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामी सुरुमा गरेको हामीले डायरी गरेको
एकछिन हल्ला नगर्नु।
यो के गर्यो भन्ने हुन्छ नि त।
त्यो चाहिँ बाँड्दा कति पनि हुँदैन, कोषमा गयो भने सबै
हो एकदम।
एकछिन राख्यो तर के गरेको भन्ने कुरो अर्थ बुझेन भन्दाखेरि त्यसै खेलेको जस्तो हुन्छ नि त। सुरुमा राखेको हामीले दुईटा सगुन राखेर ढोक गरेको चाहिँ हामीले तपाईँको छोरी चाहिँ हाम्रो गफामा छ है, आएको छ भनेर जानकारी गराउनको लागि राखेको थियौँ होइन मामा? किन मैले सम्झीहरूलाई सम्झीहरूले भनौँ न यता हाम्रो पक्षले भनौँ न के गरेको होला भन्ने खालको हुन्छ भनेर। दोस्रोमा चाहिँ चोरको स्वर भन्ने भयो होइन। अब क्रमिक रूपमा त्यसै गरेर समाजको लागि भयो, 10 दिनको लागि, त्यहाँदेखि आमाको आँसु पुछ्नेको लागि भयो। त्यो कर्म चाहिँ अब गुरुङहरूको रीतिथितिमा पर्ने कर्महरू हो, त्यही गरेको थियो भन्ने कुरा जानकारी गराउनु खोजेको। अनि त्यस पश्चात अब भनेको चाहिँ अब हामी अन्तिम चरणमा पुगेको कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो पक्षबाट भने बेहुलाको पक्षबाट कुरा गर्नु पर्दाखेरि विवाहको कर्म कहिले गरिन्छ टुङ्गो छैन। त्यस कारणले गर्दाखेरि त्यो टुङ्गो नभएको कारणले गर्दाखेरि अहिले सानो कर्मबाट चाहिँ हामी खुलासा गरेनौँ भने आउजाउ चाहिँ हुँदैन र हाम्रो गफ गफै हुँदैन। कति लामो समयसम्म गफ नगरी बस्ने र भन्ने भएको कारणले गर्दाखेरि यसो ढोकभेटको कर्म गऱ्यौँ भने चाहिँ आउजाउ खुलेपछि त सहज हुन्छ गफ गर्नलाई।
खोलिन्छ,
अनि कहिले के गर्ने कसो गर्ने सबै कुराहरू गफ गर्न सहज हुन्छ भनेर अनि सम्झी सम्झिँदाको ढोकभेट पनि खुलाउने भन्ने कुरा छ है त। हजुर सबैले जानकारी
ठिकै छैन भाइ? ओ भाइ
त्यसो भए चाहिँ उनीहरू नि अब
सकिन्छ कर्म के,
त्यसले गर्दाखेरि
आउनु जानु चल्छ।
यो समय चाहिँ मैले सम्झी हजुरलाई
यो सम्झी अब अन्तिममा के छ?
के भइएला, दुख बिमार भइएला, उता हुन्छ यता हुन्छ होइन।
हो, त्यही कारणले ढोकभेट खुलाइन्छ कि। तर त्योभन्दा अगाडि भाइले केही बोल्छु भन्ने त अन्तिम पुग्यो, यो अन्तिम चरण।
ल काका दुई वचन बोलिहालौँ।
अन्तिममा के भन्ने भन्ने हुन्छ।
हामी हाम्रो सम्झीज्यूले के भन्दै हुन्छ बेहुलीको बाबाले सुन्दिनु होला।
छ भने
होइन, बाउलाई त राखिदिनु
के भने छ भने भन्, छैन म सेपरेट भन्छु भन्यो भने पनि तिम्रो अधिकार कुरा है।
होइन, यो
हामीलाई नभन्ने नसुन्ने गरी केही एडभाइस गर्न आएको छ भने भन्नै पर्छ भन्ने
कोटामा लगेर भन्ने नै हुन्छ।
होइन होइन, यो समाजमै भन्ने होला।
इन्टरनल कुराहरू हुन्छ क्या मान्छेको, इन्टरनल
होइन, यो सबै
भन्नै पर्छ भन्ने चाहिँ नभनौँ, उसको विचार हो। यदि त्यो होइन भनेदेखि
त्यो 61 चाहिँ
दिदी भेना, मेरो एउटा कुरा सुन्नु भेना, मेरो कुरा सुन्नु एउटा के भने एउटा कुरा चाहिँ सम्झी सम्झीले छोरीको बाबुआमाले चाहिँ आज सम्झी आउनुहुन्छ, छोरा ज्वाइँ हुनुहुन्छ, छोरी सुन्नु भेना, छोरी हुनुहुन्छ।
म आँखामा त्यता लाउँछु।
यसमा दिए हामीले यहीँ चाहिँ बिहे गरिदिने कि कुरो कि हामीले यतिमै सक्ने भन्ने कुरा नि तपाईँबाट यहाँ हुनुपर्छ।
गर्नुहोस् अनि
बिहे त अब छोरा एउटै हो मेरो छोरी।
अब त्यो त बाबुले सक्नु, म यति सक्छु भन्यो भने, म यति सक्छु भने त
भेटघाट
मात्रै हो,
नियम मात्रै पुरा गरेको हो नि त होइन।
काकाले बोल्नु लागेको नि त।
कसलाई दिनु आँट्नु? कुन चाहिँ यो चाहिँ कुन चाहिँ?
भन्नु कस्तो सबैजना नमस्कार, हेलो नमस्कार। मेरोबाट चाहिँ अब भन्नु त्यस्तो केही त छैन, अब तपाईँ राम्ररी गरी खानुहोस्,
मेरो जस्तो नहोस् भन्नु न।
ज्वाइँ र जेठान त बोल्नुमा उस्तै उस्तै रहेछ।
होइन, बोल्नु
राम्रो राम्रो।
सबैजना ए
बेला बेला हामीलाई पनि
दिनु नि हौ बिचरा भाइ।
त्यही हो, राम्ररी गरी खानु अब होइन, त्यही भन्छु। कहिले अब त्यही हो, अब राम्रो झैझगडा चाहिँ त्यही हो, एउटा मेन चिज त्यही हो, झैझगडा चाहिँ नहोस्, राम्ररी गरी खाएर बस्नुहोस्। हजुर हजुर।
मेरो एउटा भएको बहिनी लग्यो भनेर भन्नु।
ल त्यति हो।
ल हजुर।
ल ल ल ल।
मेरो पालो आयो, सबै शान्त भएर
बेस्ट अफ लक।
म त यहाँ छु, के अरे यहाँ कार लाइनमा।
सम्झिनी सम्झिनलाई त सम्झिन मात्रै लगाएको।
होइन गर्नुपर्छ, होइन गर्नुपर्छ, अहिले होइन, अहिले होइन तर गर्नु।
यो
हल्ला कम्ती काकालाई।
सबैलाई
हुन्छ हुन्छ।
यो अहिले जुन जुन यहाँ कार्यहरू गरियो, यो हाम्रो गुरुङ समाजबाट गरियो,
पिन ड्रप
गुरुङको रीतिथिति
संस्कार संस्कृतिबाट गरियो। अब यो 10 गुरुङको भनेको यो राखिसक्यो होइन,
खाइ पनि सक्यो।
अब त्यो उता गुरु समाजको त्यो राखिसक्यो, यो चाहिँ यता मलाई दिएको थियो।
के को लागि दिएको?
61 आमाको, खोइ आमाको छुट्टै आउँदैछ।
त्यो चाहिँ के को?
यो चाहिँ 61
चोरीको होला।
ए, यो आमाले बोकेको पनि आउँछ अहिले।
यो आमाको विचार।
यो
सम्झीलाई फर्काउनु त हुँदैन नि फेरि।
यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मेरो बाबु आमा छैन अहिले। मेरो बाबु आमा नेपालमै थियो। मेरो बाबुले मर्ने बेलामा के भनेको छ भने यो आफ्नो समाजको के के छ सबै देखाउनु, समाजलाई देखाउनुलाई गर्नु, लास्टमा यो पैसा चाहिँ एक रुपियाँ पनि नखानु, फुलको थुङ्गा जस्तो यो सेतो फुलको थुङ्गा जस्तो छ त्यसरी उज्जवल मन रहेर बस्नु, त्यस्तै सफा मन होस् भनेर भनेको छ। यो चाहिँ म फर्काउनु
उता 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 छोरीलाई दिनु। सम्झीलाई फर्काउनु हुँदैन। सम्झीलाई भरे गएर फेरि
जे जे बोल्यो हजुरहरूले अप्ठ्यारो नमानिदिनु होला। यो हामीले समाजमा जुन गर्ने कामहरू त्यो गर्नै पर्छ, देखाउनु पर्छ समाज। तर खानु आफ्नै इच्छा हो।
खाना नखानु
मेरो बाबुले मर्ने बेलामा यो भनेर गएको छ, एक रुपियाँ पनि नखानु। हामी जे भए पनि हामीले त्यो पाप भोग्नु छैन छोरीको भनेर भनेको छ। यो सबैले बुझिदिनु होला। त्यति नै।
ल धन्यवाद।
धन्यवादहरू।
केही तिमी
ल अब सँगै सँगै डकुमेन्ट गरौँ न।
एकछिन है, यहाँ दक्षिणा दिएको बाटो त्यहाँनिर।
होइन, ढोक्दाखेरि चाहिँ ठिक हो नि त हौ।
दिदी दाजु नै आउनु।
ए बडामा भर्खर आएको? ए
नानी उठ्नु,
ए
कान्छी
चेप्यो तपाईँको। बडाउको एन्ट्री हुँदैछ, बडाउको एन्ट्री हुँदैछ।
बस न यहाँ।
बडा बडे आमा भर्खर आउँदै हुनुहुन्छ।
हल्ला भयो त।
बसेको घरमा।
दाजु बडा बाबु सबैले भनिसकेको।
होइन, आज अब बाजेहरूको पनि केही छ कि भनिदिनु पर्यो, बाजेहरूले एक दुई शब्द। कहाँ उयो बाजेहरू।
अब यसो छ्यामा सम्झी ढोगेमा त्यो बिहाको त चिनिहाल्नु तपाईँ।
कान्छी नानी सबिना, मन बाबालाई फेरि ढोकाउनु, तिमीहरूलाई फर्काइदियो, दक्षिणा फर्काइदियो, फेरि ढोकाउनु। मन बाबालाई।
तपाईँले भन्यो नि, तपाईँले भन्यो नि,
यता उता
तपाईँले भन्यो।
ल बस्नु।
अब अब ढिलो पनि भयो होइन त।
छटपटी दाजु होइन।
यसको चाहिँ अघि नै व्याख्या गरेको छ मामाले, किन के भएको
ए।
त्यसमा केही बिग्रियो भने थपिदिनु होला मामाहरू।
अब चाहिँ ठिक भयो।
बाह्र हो त।
यसो अडियो
अहिले आफ्नै लाने
तर मार्ने रहेछ।
सम्झी, यो मैले तपाईँलाई दिएको नि चेन्ज गरी हेर्नु, यो अलिक ठुलो छ कि साह्रै
यो भाग्यमानी भएछ निकै।
त्यही हो, ए,
ठिकै छ कि लु अब
भयो त, अड्यो त।
ल। ल अब
बहिनी अब
ल।
आजदेखि उहाँहरूको आउजाउ खुल्यो है त, उहाँहरूको विभिन्न सरसल्लाह हुनसक्छ, प्लानिङहरू हुनसक्छ, उहाँहरूले आन्तरिक गर्नु सक्नुहुन्छ। हाम्रो उपस्थिति बेकार उहाँहरू सल्लाह गर्नु। हजुरले पनि यसो ठुलो सम्झिन हुन्छ।
धेरै भएको क्याम्पदेखि नै हो। कतिमा आएको?
सम्झी हुनु पाइयो लाग्छ।
16मा मात्रै।
बडा बाबा।
16को अन्तिममा मात्रै आएको। यस्तै हो, यो मौका हो कि उठ्नु हुँदैन।
ल अब सक्यो कि यहाँ कुरा सुन्नु है अब।
दाजु चाबी दिँदैन, गाडी थुन्ने। गइहाल्ने, म सारिदिन्छु।
उहाँ पसल रुइसक्यो होला नि त, उहाँ होटल रुइसक्यो।
अब नि अब अन्तिम कुरो के रह्यो भने तपाईँहरूकोबाट हाम्रो यो अहिलेको जुन कार्यक्रम चाहिँ लगभग सक्यो। अब एउटा कुरा के रह्यो भने तपाईँहरूले एकछिन हल्ला नगर्नु, तपाईँहरूले यो सँगै बिहा माग्नु आउनु भएको छ भने कुरा राख्नुहोस्, होइन फेरि छुट्टै हामी सल्लाह गरेर कुनै दिन गर्छु, सरसल्लाह गर्छु भने नि यसरी के एउटा नियमबद्धले आउनुपर्ने हुन्छ। यसरी नै भेला हुन्छु फेरि एकपल्ट माग्न लेखा आजै सक्छ भने पनि अहिले सल्लाह गर्नुहोस्, होइन हामी प्लान आफै गर्छु भन्यो भने चाहिँ कार्यक्रम चाहिँ लगभग सक्यो अब।
दाजु, म बेहुलापट्टिबाट बोलेको, हामी जानकार, हामी के छ भन्दाखेरि अहिले वैवाहिक सम्बन्धको कुराहरू हामी पछाडि कुरा गरौँला। हामी अहिले छैनौँ भन्ने प्रकारले हामी आएका छौँ है त।
दुईजना साथी
पार्टनर छुट्टै छ नि त आज।
पार्टनर छुटेर
म चाहिँ के भन्छ भने धेरै लामो पनि नराखौँ होइन,
पार्टनर छुटेर नि त यता र भएछ नि त।
किनभने मान्छेले ए त्यो त पुरानो बेहुला बेहुली भन्दैन होस्, बरु के अरे छिटो छिटो भयो भने हामी पनि चाहिँ भरिसके अब आजको 2 महिनाभित्रमा गर्ने तयारी छौँ। तपाईँहरू के छ म जान्दिनँ होइन।
भनेपछि तपाईँहरूकै ठाउँमा रह्यो, चाँडै सक्नुहुन्छ भने लेटो सकिहाल्यो होइन कुराले।
समय नै लाग्छ होला।
त्यसो भनेदेखि अहिलेलाई राख्नु पर्यो।
यो हामीलाई बिदा माग्यो भने उहाँको सल्लाह गरेर बिदा भयो नि, यो आउनु जान सजिलो भयो। अहिलेको सल्लाहले राख्नु उहाँ टाइम लाग्दछ होला पनि नहुन सक्छ। र
सजिलो छैन,
उनीहरू सल्लाह गर्न सक्ने भयो।
यसो यतापट्टिको कुरा सुन्नुभयो, उहाँहरू 2 महिनाभित्रमा हो भनेदेखि हामी तयारी हुन सक्छौँ। तपाईँहरूको के छ भन्दा तपाईँहरू हामी सक्दैनौँ भने नि होइन, हुनैपर्छ पनि भनेको होइन। किनभने इष्टमित्रहरू धेरै, अब धेरै कुराहरू सोच्नुपर्छ क्या।
तपाईँहरूको विचारले
अब 2 महिनामा बा नहुन सक्ला त्यो चाहिँ। त्यसो भने जब तपाईँहरू तयारी हुन्छ, अब त खुल्यो नि त, बाटो खुल्यो नि त। अब तपाईँहरू कुनै दिन भेला हुनुहोस्, सम्झी सम्झी
हामी पर्दैन
होइन, बिहे माग्नै आउनु भएको छ भने मात्रै निकाल्नुहोस् भन्न खोजेको मैले। अब छैन भनेदेखि लगभग
होइन।
होइन, धेरै कुरा हुन्छ। राम्रैसँगले गरिदिउँ, छोराको बिहे भन्ने छ भने हामी किन अल्झिरहनु?
त्यही त दसैँमा नपार्नै आफ्नै घरमा हुन्छ, पर्दैन दसैँ।
होइन, दसैँकै दिन होइन हौ, दसैँ अगाडि पछाडि
बिजी हुन्छ क्या आफ्नै यसमा दसैँमा।
सोमबारमा गर्नुपर्छ।
दसैँको कहाँ कहाँ जान्छ मान्छे? जहिले गर्दा पनि हुन्छ, दसैँको छेकपछि होइन, सोमबारमा।
जुन जुलाई अगस्तहरूसम्म गर्दा नि हुन्छ, अगस्ततिर सेप्टेम्बरसम्म गर्दा नि हुन्छ।
अहिले चाहिँ मैले फेरि पनि यहाँ सबैलाई हजुरको ध्यान आकर्षण गर्न चाहेँ। फेरि पनि हामी आज चाहिँ म बेहुला पक्षबाट, बेहुलाको बाउ त हुनुहुन्छ, बाउको रिप्रेजेन्ट गरेर उपस्थित पनि छौँ। सम्पूर्ण बाजेहरू, मामाहरू, छ्यामाहरू, भाइहरू, मेरो मान्नुपर्ने सम्पूर्णमा फेरि पनि छेदरो टक्राउन चाहन्छु। आज म राई पक्षबाट आजको बेहुलाको गार्जेन बनेर उपस्थित रहेँ। साथसाथमा गुरुङ समाजको पनि म छँदै नै छु। विशेष गरेर कार्यालय गुरुङ समाजको सम्पूर्ण प्रतिनिधि साथीहरू यहीँ हुनुहुन्छ। केही साथीहरू त फर्किनु सक्नुभएन, साथी पनि हुनुहुन्छ। अब यो विविध गर्दै जाँदाखेरि कतै बा चुकाएको जस्तो पनि लाग्छ, म आफूलाई डर पनि लाग्छ। र मैले बाजेहरूलाई, मामाहरू सबैजना हुनुहुन्छ, यहाँनिर भद्र भलाद्मी हुनुहुन्छ, कता कतै चुकाएछु भने कृपया हजुरहरूले मलाई माफ दिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र यता बेहुलापट्टिको प्रतिनिधि गरेर आउँदाखेरि म बेहुलाको विभागको परेको कारणले गर्दाखेरि हामीहरूले पनि यतापट्टिबाट टिभी सर गुरुङ भएको कारणले गर्दाखेरि गुरुङको पक्षबाट पनि अलिक बढी यताउता गऱ्यो भनेर नसोचिदिनु होला। रीतिथितिमा प्रवेश गर्ने क्रममा रीतिहरू चाहिँ यो छ, यस्तै छ, यही विधिले गर्नुपर्छ भन्ने हिसाबले गरेको। दुवैपट्टि गर्दै जाँदा बिज्यो भने आज बेहुलापट्टिबाट चाहिँ काका र म उपस्थित भएको थिएँ र काकालाई पनि विशेष धन्यवाद। हामी दुईजनाले यो कर्ममा सामेल बन्नु पनि पायौँ। कतैपट्टि बिज्यो भने कृपया माफ गरिदिनु होला भन्न चाहन्छु। र अब यति भन्दै अन्य कुरो हजुरहरूले आन्तरिक कुरो चाहिँ भरे भोलि गफ गर्दै जानुहुन्छ, के गर्नुहुन्छ त्यसमा आवश्यक परे हामी छँदैछौँ फेरि है त। सबैलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो जुन चाहिँ विवाहको कुराहरूमा चाहिँ अब तपाईँहरू अब बाटो खुल्यो।
तर आज ठिकै छ। हतियार त बोकेर आएको थियो।
कति भन्छ? कति
हतियारहरू थियो हामीसँग भने कम थिएन।
आज यस्तो भएर आउनु भएछ।
यति उतिको गल्ती छैन। ल,
खानेकुरा
खानेकुराहरू
यहाँ यतिमै दिउँ होला।
पाकिसकेको छ,
खानेपिनेहरू आएर
जानु होला।
योहरू उठाउँदा हुन्छ।
अब यसै गरेर
ल है, अब हाम्रो चौका सोध पनि सकेको होइन।
अलिक साह्रो पारियो भने भोलि गएर राई समाजमा गुरुङहरूले बेलुका पसिनै काँडै नभनिदिनु।
नानी कहाँ छ त्यो? यता
यता यता यता यता छ
मामा यता।
यता।
यो यस्तो यो कस्तो हुन्छ भने हामी धेरै एजुकेटेड भएको छौँ, सजिलो भएको।
धन्यवाद।
अब।
पहिलाको पुर्खाले रीतिरिवाजलाई जस्तोको तस्तै राखिँदै आएको हुँदाखेरि आज त्यो प्र्याक्टिस गर्न हामीले पनि पायौँ।
नानीहरूले।